नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, लोकतन्त्र, लोकको तन्त्र, लोकहितको तन्त्र, यो लोकतन्त्रको परिभाषा हरेक मुलुकले, हरेक जनजनले आआफ्नै ढङ्गले गर्लान्, तर लोकतन्त्रको परिभाषालाई परिभाषित गर्नु पर्दा एथेन्सको लोकतान्त्रिक इतिहास निहाल्नु जरुरी हुन्छ। लोकतन्त्रका लागि विश्वका शक्तिशाली मुलुकले धेरै त्याग गरे, बलिदान गरे, सङ्घर्ष गरे र लामो समयपछि लोकतन्त्र प्राप्ति भयो। तर हामीले छिटो छिटो परिवर्तनहरू स्वीकार्यौँ, गऱ्यौँ र लोकतन्त्र हासिल पनि गऱ्यौँ, तर हामीले त्यो लोकतन्त्रको मर्म बुझ्न सकेनौँ कि भन्ने प्रश्न यतिखेर उठ्न थालेको छ। एथेन्सका जनताले जतिखेर लोकतन्त्र बहाली गरे, लोकतन्त्रका लागि सहमत भए, दुईवटा संस्थान स्थापित गरे, निर्वाचन र बहिष्करण। निर्वाचनबाटै लोकतन्त्रको लागि नेतृत्व चुन्ने र त्यो नेतृत्व लोकप्रिय हुँदै गयो र त्यसको एकाधिकार बढ्दै गयो, त्यो अहङ्कारी भयो भने त्यसलाई बहिष्करण गर्ने। त्यो बहिष्करण सजाय होइन, त्यसबाट सृजित हुन सक्ने परिणाम नियन्त्रण बाहिर जान्छ कि भनेर उसलाई 10 वर्ष निर्वासनमा पठाउनेसम्म एथेन्सवासीहरूले गरेको उदाहरण छ। त्यसैले पनि लोकतन्त्रका लागि जनता नै सर्वोपरि हुन् र जनताले नै निर्णय गर्छन् र त्यो जनमतलाई नेतृत्व गर्नेले स्वीकार्नुपर्छ। दुर्भाग्य, हामीले लोकतन्त्र प्राप्त गरेको छोटो समयमै यो सङ्कटमा पर्यो है, सङ्कटमा पर्न लाग्यो है भन्ने प्रश्नहरू उब्जिन थालेका छन्। के सत्य हो त यो? साँचो हो त यो? अथवा साँच्चै हामी लोकतन्त्रलाई दुर्घटनाग्रस्त बनाउँदैछौँ त? आज हामी छलफल गर्नेछौँ यसै विषयमा, यिनै विषयमा र यिनै विषयको सेरोफेरोमा रहेर आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता साध्यबहादुर भण्डारी। उहाँ नेता सँगसँगै राजनैतिक विश्लेषक पनि हुनुहुन्छ। स्वागत छ साध्यबहादुरजी।
धन्यवाद।
साध्यबहादुरजीलाई मैले सुरुमै लोकतन्त्र खतरामा पर्यो भन्ने आवाज उठ्न थाल्यो।
हजुर,
यो
मलाई के लाग्छ भने लोकतन्त्र चाहिँ खतरामा परेको भन्ने चाहिँ अब मलाई त्यस्तो लाग्दैन, तर लोकतन्त्रको अभ्यासमा चाहिँ चरम विकृतिहरू देखा परे, हैन। अब तपाईँको त्यो विकृतिहरूलाई हामीले सफा गर्नको लागि जनताले फेरि पनि आफूले प्राप्त गरेको लोकतन्त्रलाई सफा गर्नको लागि, हैन, कष्टपूर्ण सङ्घर्षको बाटो अँगाल्न पर्ने, फेरि पनि त्यस्तो खालको दिन ल्याउने हो कि भन्ने खालको कुरा चाहिँ त्यो प्राप्त भएको छ, त्यस्तो खालको चाहिँ लाग्छ। अब लोकतन्त्र नै समाप्त हुने त्यस्तो वैकल्पिक शक्ति, लोकतन्त्रलाई समाप्त गर्ने वैकल्पिक शक्ति नेपालमा छ जस्तो मलाई लाग्दैन, हैन।
वैकल्पिक शक्ति होइन, साध्यबहादुरजीलाई मैले रोकेँ।
पहिलो कुरा, हैन। हजुर,
लोकतन्त्र भने के? लोकतन्त्रको परिभाषा के? लोकतन्त्र भने त जनताको
अब खास गरेर त्यसको अभ्यासमा अझ हामीले हाम्रो लोकतन्त्र जो चाहिँ समाजवादी लोकतन्त्रको हामीले अभ्यासको कुरा गर्छौँ, त्यो चाहिँ पुँजीवादी लोकतन्त्रभन्दा यो धेरै उन्नत खालको हुन्छ, हैन। अब मैले योभन्दा पहिलाको यो विधेयक निर्माण गर्ने कुरामा नि मैले व्यक्त गरेको थिएँ कि नेपाल सरकारले विधेयक निर्माण गर्दाखेरि बाटो बिरायो। त्यो बाटो कहाँ बिरायो भन्नुहुन्छ भन्दाखेरि विधेयक निर्माण गर्ने हाम्रो समाजवादी लोकतान्त्रिक शक्तिहरूको तरिका चाहिँ जनमत आर्जन गर्ने हो, जनताको बिचमा जनताको भर्डिक्टलाई मान्ने हो, जनताको विश्वासलाई जित्ने हो। त्यसो गर्दाखेरि पुराना कानुनहरूलाई फेर्नु पर्यो भनेदेखि पुराना कानुनहरूमा भएका गल्ती कमजोरीहरू त्यसको विश्लेषण गरेर जनतामा लिएर जाने, अनि जनताले नयाँ कानुन बनाउनको लागि यदि आफ्नो विश्वास छ भने त्यो पनि लिएर जाने, होइन भनेदेखि जनताले जे कुरा नयाँ कानुनमा राख्नुपर्छ भनेर भन्छन् त्यसलाई एउटा कानुन तर्जुमा गर्ने एक खालको विधि हामीले निर्माण गर्नु पर्थ्यो। तर नेपालमा त के भयो भन्दाखेरि वैदेशिक शक्तिहरू, खास गरेर एनजिओ आइएनजिओहरूले विधेयक बनाउने, नेपाल सरकारले त्यसलाई हायर गर्ने, किन्ने, होइन? र अनि सचिवहरू र हाम्रा संस्थाहरू चाहिँ सबै ड्यामेज हुने, ती चुप्लाएर बस्ने, उनीहरूले केही नगर्ने, दुःख कष्ट पनि नगर्ने र अनि त्यसलाई संसदमा लगेर चाहिँ पास गर्नको लागि चाहिँ तपाईँको व्हिप जारी गर्ने। र संसद कस्तो भयो त भन्दा सरकारको डमी जस्तो भयो। बुझ्नु भएन के? संसदमा तपाईँको इज्जतदार, तपाईँको खुबी भएका, अनि त्यसको साथसाथै चाहिँ तपाईँको राष्ट्रप्रति प्रतिबद्ध मानिसहरूको चाहिँ अभाव हुने संसदमा। संसदमा कस्ता मान्छे हुने त भन्दाखेरि सत्ताको चाकडी गर्ने, पैसा आर्जन गर्ने, त्यो पैसा लिएर गएर आफ्नो चुनाव क्षेत्रमा चाहिँ तपाईँको लगानी गर्ने र अर्को खालको चुनावको 5 वर्ष पहिला पछि हुने चुनाव चाहिँ उसले 5 वर्ष पहिल्यै सुरु गरिसकेका हुन्छ। चुनाव जितेकै भोलिपल्टदेखि यस्तो खालको, अब यस्तो खालको यो चाहिँ लोकतन्त्रमाथिको चरम विकृति हो, होइन?
अनि यही हो त लोकतन्त्र, यही हो त लोकतन्त्र।
यो विकृतिको अभ्यासबाट खास गरेर वामपन्थीहरू चाहिँ छुटकारा लिनु पर्थ्यो, छुट्नु पर्थ्यो। वामपन्थीहरू नै त्यसको मतियार बनेर अहिले जो देखा परे, यसले चाहिँ तपाईँको वाम आन्दोलनभित्र एउटा चरम कलङ्क लाग्न सक्ने सम्भावना हामी देखिरहेछौँ। त्यसकारण चाहिँ यसलाई कसरी सफा गर्ने, यो त हाम्रो छलफलको विषय हो। हाम्रो पार्टीभित्र पनि यो छलफल सुरुवात भएको छ, होइन? तर चाहिँ जुन अभ्यास सुरु गर्यो यो चाहिँ थाहा नभएर गरेका अभ्यास होइन। पटक पटक सरकारमा चाहिँ तपाईँको गइराखेका साथीहरू नै अहिले सरकारमा हुनुहुन्छ, तर यो अभ्यास नै पुरा चाहिँ विदेशीहरूको भर परेर, विदेशीहरूकै बुइ चढेर, विदेशीहरूकै ताबेदारी गरेर, विदेशीहरूकै कठपुतली गरेर, कठपुतली बनेर देश चलाउन चाहिँ जुन खालको चाहिँ तयारी साथीहरूले गर्नुभयो, यो चाहिँ तपाईँको हाम्रो नेपालमा प्राप्त भएको अहिलेको करिब 2/3 सरकार जुन यो एउटा ठुलो अवसर थियो, अवसर चाहिँ नेपाली जनताबाट गुम्दैछ।
यो हो, मैले यही जोड्न खोजेँ, लोकतन्त्र दुर्घटनामा पर्न खोज्यो, पर्न थाल्यो, पार्न खोजियो भन्ने जुन आशय व्यक्त गरिराखेका छन् लोकतन्त्रप्रति चिन्ता गर्नेहरूले, म यहीँ भनिराखेको छु कि चाहिँ यो लोकतन्त्रलाई सबलीकरण गर्न, सफल बनाउन राजनीतिक दलहरू सक्षम हुनु पर्यो, कि चाहिँ सरकारले त्यो लोकतन्त्रले समावेश गर्ने, समेट्ने समाजलाई, जनतालाई सन्तुष्ट बनाउन सक्नु पर्यो।
हजुर,
दुवै गर्न सकेका छैन।
होइन, यो सरकारको लागि अहिले पनि अवसर छ। अहिले पनि भएका सबै विधेयकहरू, नागरिकता विधेयक त राष्ट्रघाती नै छ, त्यसमा केही कुरै गर्नु परेन, होइन? अहिले आणविक सम्बन्धी विधेयक पनि बाहिरबाटै तयारी भएर आएको हो। गुठी विधेयक पनि एनजिओ आइएनजिओहरूले तयारी गरेका हुन्। यो भन्न दुविधा हामीले मान्नु हुँदैन क्या, बुझ्नु भएन के? तपाईँको चाहिँ जो सरकारवालाले पनि जानकारी नदिने, होइन, जनतासँग पनि विश्वास जित्नको लागि कोसिस नगर्ने, होइन? अनि आफ्नो चाहिँ तपाईँको चाहिँ त्यो आफ्नो मुठीमा रहेको संसदमा बहुमत त आफ्नो मुठी छ, अनि त्यहाँ चाहिँ तपाईँको संसदमा चाहिँ त्यस्ता चाहिँ तपाईँको विद्वता राख्ने मान्छेहरू पनि छैनन्, होइन? डमी मान्छेहरूबाट छाप लगाएर कानुन निर्माण गर्दाखेरि भोलि समाजले ठुलो दुर्गति बेहोर्नुपर्छ, होइन?
अनि तपाईँहरू चाहिँ किन यो जानकार, यत्रो जानकारी राख्ने, यो जानकारी राख्ने तपाईँहरू जस्ता मान्छेहरूले त्यही पार्टीमा, त्यही सत्ताधारी पार्टीमै बसेर राजनीति गर्ने तपाईँहरूले चाहिँ आवाज किन उठाउनु भएन?
त्यसले गर्दाखेरि हामीले उठाइरहेछौँ कुरा, मैले त भनिरहेको छु, कसले उठायो त? यो त तपाईँको अहिले त तपाईँको प्रतिपक्ष बोल्दैन, होइन?
अनि रोक्न किन सकिएन त?
प्रतिपक्ष चाहिँ तपाईँको उसले कुनै धर्म निर्वाह गर्न सक्ने ठाउँमा छैन, होइन? अब तपाईँको भारतीय राष्ट्रिय काङ्ग्रेसको नियति भोग्नु पर्ला भनेर अहिले ऊ चाहिँ तपाईँको चाहिँ नि बकुल्लाले माछोलाई टोक्नको लागि, माछो खानको लागि जसरी चाहिँ तपाईँको एउटा ध्यान गर्छ, प्रतिपक्ष त्यसरी ध्यान गरेर बसेको छ। यसमा जति चाहिँ हामीले सच्याउनको लागि, सुधार्नको लागि जति कोसिस गरेका छौँ, वामपन्थीहरूले नै गरेका छन्, हामीले नै गरेका छौँ।
प्रतिपक्षको कुरामा नजाउँ, कुन कहाँ सुध्रियो त?
अझ धेरै त हाम्रै पार्टीभित्रका मान्छेले गरिरहेका छन्।
साध्यबहादुरजी कहाँ सुधार्नुभयो त?
हजुर, सुध्रिन सकेका छैन, यो एउटा कुरा भयो, सुध्रिन सकेका छैन किनभने सरकार त्यो निद्राबाट जागेको छैन, निद्राबाट उठेको छैन, बुझ्नु भएन कि?
तपाईँले हरेक विधेयक हेर्नुहोस्, होइन, विधेयकको कुरा त्यही त, कहिले उठ्छ त? कहिले उठ्छ? कहिले उठाउनुहुन्छ तपाईँहरू?
विदेशीहरूले जुन चाहिँ तपाईँको चाहिँ जुन खालको औषधि खुवाएका छन्, जुन खालको चाहिँ तपाईँको चाहिँ ऊ खुवाएका छन्, सरकार त्यो ठाउँबाट बिउतिसकेको छैन। तर बिउताउनको लागि चारतिरबाट घोत्ने काम त फेरि वामपन्थी साथीहरूले नै गरेका छौँ। किनभनेदेखि मुलुकको हितमा वामपन्थीहरूले फेरि सरकारले के सोच्नुहुन्न भन्दाखेरि अहिले प्राप्त भएको 2/3 वरपरको बलिदान भनेको यो भने 2006 सालदेखिको अहिलेसम्म हामी कम्युनिस्टहरूले गरेको योगदानको प्रतिफल हो। यो प्रतिफल केही व्यक्तिहरूले यसलाई चाहिँ तपाईँको नामेट गर्न खोजे भनेदेखि त्यो नेपाली जनतालाई सह्य हुँदैन। त्यसकारण हामीले आफैले सचेत गराएर गरिरहेछौँ।
तपाईँले अहिले साध्यबहादुरजी अलिकति अब पनि तपाईँहरू नेपाली जनता नेपाली जनता भनिरहनुहुन्छ, नेपाली जनताले के भनिरहेछन् त्यो आवाज सुन्नुभएको छ?
अहिले हामी सुनिरहेछौँ तपाईँको अब जनताको भर्डिक्ट भनेको अहिले यो सरकारप्रतिको होइन चरम अविश्वास हो एक, होइन।
के भन्नुभएको छ? ल जनताकै आवाज भन्नुहोस् त
त्यसलाई सरकारले ग्रहण गर्न नसक्नु वैदेशिक ताबेदारी हो, सरकारको वैदेशिक ताबेदारी। जब चाहिँ तपाईँको एनजिओ आइएनजिओहरूले हिजोदेखि त्यसलाई चाहिँ तपाईँको गाँजेर घेरा हालेर तपाईँको चाहिँ सञ्चालन गरिरहेको थियो, आज पनि सरकार चाहिँ त्यसको घेराबन्दी तोड्न सकेन, बुझ्नु भएन कि? नसक्नुको कारणले के भयो भने अलोकप्रियताको ग्राफ चाहिँ तपाईँको बढेर गयो, सरकारको विरुद्धको ग्राफ बढेर गयो र सरकारले प्रिय निर्णयहरू पनि गर्न सकेन। किन त भन्नुहुन्छ भने अहिले नै भन्नु न, तपाईँको अहिले यति घातक निर्णय गर्यो यो सरकारले, यति घातक ज्यानमारा निर्णय गरेको छ, बुझ्नु यो विषादीमा होइन, यो त ज्यानमारा निर्णय गर्ने हो नि।
यो विषादीमा।
स्वयं हामीले यो कुरा उठाइरहँदाखेरि सडकबाट अब हामी सडकमा जानुपर्ने एउटा परिस्थिति सरकार आफूले नै निर्माण गरेको छ। त्यही पार्टीका हामी कार्यकर्ता छौँ, तर हामी नै सडकमा नजाने हो भने हाम्रा परिवारहरू मासिन्छन्, हाम्रा छोराछोरीहरू मासिन्छन्, आम जनता मासिन्छन्। स्वयं सरकारमा बसेका मान्छे पनि त त्यही कालीमाटीको तरकारी ल्याएर खाने हो नि, होइन?
हो, यही चिन्ताले त लोकतन्त्र खतरामा पर्यो भन्ने आवाज उठेको त।
अब त्यसले गर्दा होइन लोकतन्त्र धरापमा परोस् र त्यो कहीँबाट जाने हामीलाई जाने प्राप्त भएको विरासत सत्ता प्राप्त हुन्छ कि भनेर कोही मान्छे ढुकेर बस्या होलान्, ती मान्छेको आवाज त्यो हुनसक्छ होइन। तर लोकतन्त्रलाई धरापमा पारेर पनि फेरि अर्को रिजिम, अर्को शक्ति आउन सक्ने अहिले छैन।
त्यो शक्ति होइन, यो
त्यसले गर्दाखेरि लोकतन्त्र धरापमा पर्यो भनेको के हो भने लोकतन्त्रको अभ्यास चाहिँ विकृतिपूर्ण ढङ्गले भयो, चरम विकृतिपूर्ण ढङ्गले भयो।
लोकतन्त्रलाई सुदृढीकरण त गर्नु पर्यो नि त।
अब त्यो चरमतातिर गयो।
विकृति त सर्वत्र जाहेर भइसक्यो, सर्वत्र सबैले देखिसके, जनताले भोगिसके।
हो हो हजुर
त्यो विकृतिको विकल्प के त? त्यसलाई सुधार्ने कसरी त? र यो अहिले
हो। त्यसरी सुधार्नको लागि हामीले सरकारलाई अब सुझाव दिएर हुँदैन, किनभने निन्द्राबाट जब मान्छे बिउजिँदैन, बिउझनै सक्दैन, त्यसलाई चाहिँ तपाईँको विदेशीहरूले यस्तो चाहिँ बिख खुवाइदिएका छन् कि ऊ बिउझनै तयार छैन। त्यस्तो अवस्थामा जनता सङ्घर्षको बाटो अवलम्बन गर्नुपर्छ। नागरिकता विधेयकमा हामीले सङ्घर्षको बाटो अवलम्बन गर् गुठी भन्नुहोस्, गुठी विधेयकको लागि तपाईँको जनताले चाहिँ तपाईँको चाहिँ सडक चाहिँ तताउनु पर्ने बाध्य बनायो।
सङ्घर्ष के को लागि त? अब सरकार परिवर्तनको लागि या छुट्टो?
यसले करोडौँ रुपियाँ क्षति भयो नि जनताको। तपाईँको एउटा गुठी विधेयकमा तपाईँको चाहिँ जति मान्छे सडकमा आउनु पर्यो त्यसले त राष्ट्रको अरबौँ रुपियाँ क्षय भएको छ। न त्यो जनशक्ति उत्पादनमा लाग्नुपर्ने जनशक्ति उत्पादनमा लाग्न सकेन, आन्दोलनतिर चाहिँ डाइभर्ट हुँदाखेरि राष्ट्रिय क्षति त्यत्तिकै भएको छ। हामीलाई नागरिकता विधेयकमा विदेशीहरूलाई सिधै नागरिकता दिने र देशलाई चाहिँ तपाईँको सिक्किम बनाउने तर्जुमा यो सरकारले गरे हुनाले होइन, यसका सारा अवयवहरू छानेर हेर्दाखेरि त विदेशीहरूले बनाइदिएको रहेछ। हेर्नुहोस् विधेयक त भनेपछि
त्यसो भए सरकारको विकल्प खोज्नु सक्नुहुन्छ त तपाईँहरू? सरकारको विकल्प खोज्ने हो अब?
अब सरकारको विकल्प भए पनि यहीँभित्र नै छ विकल्प होइन, यो सच्चिन सकेन भने। तर अवसर अहिले पनि छ, अहिले पनि सम्पूर्ण विधेयकहरू जति त्यहाँनिर तपाईँको चाहिँ विधेयकहरूलाई चाहिँ तपाईँको फिर्ता लिने र विधेयकहरूमा भएका कमी कमजोरी र नयाँ विधेयकहरूलाई जनताको बिचमा। नेपालमा त सजिलो छ, नेपालमा त काठमाडौँबाट एक दिनमा जान पाउने, जान सम्पूर्ण देशका सबै ठाउँमा पुग्न सकिन्छ। अमेरिकामा त प्लेनमा चढेर 4 घन्टा 5 घन्टा हिँड्नुपर्छ र पनि त त्यहाँ सत्ता चलाएका छन्। यहाँ त तपाईँको चाहिँ नि 75वटा जिल्ला छ, 75वटा ठाउँमा सभा गरिदिने, 75वटा ठाउँमा सार्वजनिक सुनवाई कार्यक्रम गरिदिने, 14वटा अञ्चल छ, 14वटा अञ्चलमा गर्ने, 7वटा प्रदेश छ, 7वटा प्रदेशमा गर्ने, अनि सभासदहरू छन् र सरकारवालाहरू छन्, दुईटालाई सामूहिक रूपमा राखेर विधेयकहरू निर्माण गर्ने हो भने कति सुन्दर विधेयकहरू बन्न सक्थ्यो, हो कि भन्नु त? सरकारले यो चाहिँ जनवादी बाटोलाई किन अवलम्बन सकेन?
हो, यो सल्लाह त तपाईँहरूले पनि त दिन सक्नु भएन होला नि त।
हामीले दिइरहेका छौँ, हामीले त तपाईँको दिइरहेका छौँ, तर साथीहरू यति अन्धो हुनुभएको छ कि तपाईँको चाहिँ आफ्नो पुरानो विचारमा चाहिँ उहाँहरू ट्रेन्ड भए जस्तो त्यस्तो देखिएको छ र हामी चाहिँ भुक्तभोगी हौँ त्यसका।
भनेपछि सरकारले मानेन।
अब मैले चाहिँ यही विषयमा म कुरा गर्छु तपाईँलाई, दुई तिनवटा विषय होइन। यसमा चाहिँ तपाईँको चाहिँ अब सरकारले ढाँट्नु हुँदैन, जनतालाई ढाँट्नु हुँदैन, बुझ्नु नि? किन सरकारलाई सबै जनताले चाहना के हो भने जिम्मेवार होस् भन्ने हो। अहिले यो जिम्मेवार होस्, गैर जिम्मेवार अभिव्यक्ति दिनु हुँदैन। आखिर भारतीय राजदूतावासको प्रेसरमा सरकारले विषालु चिज खानालाई नेपाली जनतालाई त बाध्य बनाएको रहेछ नि त। त्यो कुरा त हिजो त छर्लङ्ग सबै आयो, भारतीय राजदूतावासको पत्र समेत बाहिर आयो, बुझ्नु भएन कि? भारतको प्रेसर, अब भारत कस्तो दुष्ट राज्य, जबकि उसले नेपाली जनतालाई विष खुवाउनको लागि उसले चाहिँ तपाईँको दबाब दिन्छ। भारत स्वयं यति दुष्ट छ भने त्यो दुष्ट राज्यको त्यस्तो खालको निर्देशनलाई नेपाल सरकारले जसका तस पालना गर्नुहुन्छ, बुझ्नु भएन कि? यो विडम्बनापूर्ण हो। तपाईँ हाम्रो होइन, निर्देशन नभइकन त तपाईँको त्यसमा आन्तरिक रूपमा धेरै दबाब भएको कुरा सबै कुरा
अनि फेरि निर्देशनै आएको छैन भन्नुभयो प्रधानमन्त्रीले। होइन, अहिले सार्वजनिक भयो। साध्यबहादुरजी, यो अलि हामी चाहिँ तार्किक कुरा गरौँ। प्रधानमन्त्रीले पत्र नआएको कुराहरू आफ्नै पार्टीको संसदीय दलको बैठकमा भन्नुभयो, कहाँबाट आयो, कसले पढ्यो, के लेखेको छ भनेर सोध्नुभयो संसदीय दलमा। त्यसपछि त्यो एक हप्ता अगाडि नै आइसकेको रहेछ र
त्यो त 28 जुनमा भारतीय परराष्ट्र मन्त्रालयले तपाईँको चाहिँ नि त्यो चाहिँ तपाईँको भारतीय राजदूतावासले परराष्ट्र मन्त्रालयलाई लेख्ने, परराष्ट्र मन्त्रालयले वाणिज्य मन्त्रालयलाई तपाईँको चाहिँ नि त्यसलाई चाहिँ सर्कुलेट गरेर वाणिज्य मन्त्रीले त फिर्ता लिएको छ यो।
त्यही त लेख्यो। त्यही त। अनि त्यसो त्यो संयन्त्र कस्तो त भने कि प्रधानमन्त्रीलाई पनि जानकारी नहुने, प्रधानमन्त्रीले जानकारी छैन भन्ने,
त्यही त अब कि चाहिँ प्रधानमन्त्रीलाई जानकारी नगराएको हो भने त्यस्ता खालका मन्त्रीहरूलाई तत्कालै हटाउन सक्नु पर्थ्यो। र यदि सचिवले मन्त्रीहरूलाई तपाईँको चाहिँ गुमराहमा पारेको हो भने त्यस्ता खालका तपाईँको अपराधी सचिवहरूलाई तुरुन्त हटाउन सक्नु पर्थ्यो। यो त विष खुवाउने भनेको त ठुलो अपराध होइन। तपाईँको भारतीय 2005 माघको चाहिँ 2073 साल माघको 5 गतेको एउटा रिपोर्ट मैले हेरेँ। त्यो कालीमाटी चाहिँ तपाईँको तरकारी पसलको तरकारी चाहिँ तपाईँको चाहिँ त्यो गोदामको रिपोर्ट, त्यसमा एउटा गोलभेडा इर्साद भन्ने मान्छेले इन्डियाबाट ल्याएको गोलभेडा 83.18 चाहिँ तपाईँको चाहिँ विषादीको मात्रा चाहिँ 83.18 छ त्यो होइन। जबकि विषादीको मात्रा 35 भन्दा कम भयो भने मात्रै त्यो खान योग्य हुन्छ र 35 भन्दा माथि बढ्यो 45 सम्म चाहिँ त्यसलाई सुकाएर त्यसलाई धेरै समय पानीमा राखेर नुनमा गाडेर मात्रै त्यो खान योग्य हुन्छ भने 45 भन्दा माथि पुगेपछि त त्यो सबै लगेर चाहिँ खाडामा हाल्नुपर्छ। त इन्डियाले खाडामा हाल्न पर्ने सबै तरकारी नेपालमा ल्याएर चाहिँ तपाईँको चाहिँ बेचिरहेको छ र त्यसरी बेच्ने इन्डियाको मुलुकमा के रहेछ त भन्नु मैले अर्को रिपोर्ट पनि पढेँ कि इन्डियाको के रहेछ त भन्दाखेरि साउदी अरबले इन्डियाको फलफुल र चाहिँ तपाईँ तरकारी किन्दैन, सिङ्गापुरले किन्दैन, पाकिस्तानले किन्दैन, तपाईँको चाहिँ दुबईले किन्दैन, युरोपियन युनियनको 28वटै मुलुकले किन्दैन। बुझ्नु भएन कि? भनेपछि उनीहरू सबैले बहिष्कार गरेका छन् अत्यधिक मात्रामा विषादी भएको कारणले गर्दाखेरि। एक दोस्रो कुरो संसारभरि उसले कति व्यापार गर्दो रहेछ त यो विषादी युक्त तपाईँको जाने उसको फलफुल र तरकारी बेचेर होइन, त्यो माछा मासुमा पनि छ होइन, सबै बेचेर उसले आर्जन गर्ने भनेको 1 खरब 43 23 अरब अथवा सुरोपुरो 2 खरब नेपाली चाहिँ उसले आर्जन गर्छ। त 2 खरब आर्जन गर्नेमा तपाईँको 26 अरब 26.5 अरब चाहिँ हामीले तरकारी भारतबाट लिएर आउने, 17 अरबको चाहिँ हामीले फलफुल लिएर आउने, दुइटै विषादीयुक्त गर 43-44 अरब त हामी मात्रै ल्याउँदो रहेछौँ। भनेपछि 20-25% हामी 3 करोड जनसङ्ख्या भएको मुलुकले भारतको 25% चाहिँ तपाईँको चाहिँ विषादीयुक्त तरकारी र फलफुल हामीले खपत गर्दा रहेछौँ। जबकि हाम्रो चाहिँ के छ त भन्दाखेरि हाम्रो नेपालको चाहिँ उसको चाहिँ हामीले 43 अरबको लिने, हाम्रो चाहिँ जम्मा 1 अरब 23 करोडको जाँदो रहेछ भारतमा। त्यो पनि के पनि उत्पादनको कुरा भएन, त्यो पनि झन्झट, नेपालीले उत्पादनै गर्न सक्दैन।
उत्पादन पनि त हुनु पर्यो नि,
कलकत्ता 500 किलोमिटर टाढा जानुपर्छ होइन। नेपालीले भन्सारको बिन्दुमा लगेर ट्रक उभ्याएपछि त्यसका नमुना निकालेर कलकत्ता जानुपर्छ। कलकत्ताबाट त्यो रिपोर्ट आउनको लागि 7 दिनदेखि 15 दिन लाग्छ। पैसा 50,000देखि 1.5 लाख बुझाउनुपर्छ प्रत्येक ट्रकको, बुझ्नु भएन कि? अब अर्को भन्सार नाका भने पश्चिमतिरको जाने अर्को जाने बिन्दु भनेको लखनऊ, जहाँ 300 350 किलोमिटर टाढा छ।
हो साध्यबहादुर, यो विवरण सुन्नुहोस् न, यो विवरण आइसक्यो, यो विवरण आइसक्यो साध्यबहादुरजी।
त्यहाँ गएर एक हप्तासम्ममा त पाउनु न नेपालीहरूले उत्पादन पाउनु न, नेपालीहरूले उत्पादन गरेको वस्तु चाहिँ उनीहरूले त्यो गरेर 7 दिनपछि त त्यो त आधी त ड्यामेज भइसक्छ।
त्यही त साध्यबहादुरजी, यो आयो, यो विवरण आइसक्यो भने मैले तपाईँसँग चाहिँ के जान्नु, यो विवरण खोजा होइन मैले, यो विवरण आइसक्यो।
हो हो
यो विवरण आइरहँदा र नेपालले निर्यात गर्ने र नेपालले आयात गर्ने विवरण पनि आइसक्यो, वास्तविकता के भन्ने नै आइसक्यो, नेपाली किसानहरूलाई भारतले कति दुःख दिन्छ भन्ने कुरा पनि आइसक्यो।
हो,
तर यो विवरण आउनु, यो वास्तविकता यथार्थ सार्वजनिक हुनु त यो अहिले यो सरकारले गरेको निर्णय फिर्ता लिएपछिको मात्रै परिणाम होइन, होइन।
यो त अत्यन्त लज्जाको विषय
यो परिणाम आएपछि, यो निर्णय फिर्ता लिएपछिको होइन नि, यो वर्षौँदेखिको निरन्तरता हो। तपाईँहरूलाई थाहा थिएन?
हो, वर्षौँदेखिको निरन्तरता हो होइन।
थाहा थियो नि त्यो निरन्तरता,
तपाईँको मान्छेहरू हेर्नुहोस् है, जब मान्छेको जनस्वास्थ्यमा होइन कहिलेकाहीँ कस्तो खालको हुन्छ भन्दाखेरि तपाईँको सबै मान्छेलाई जानकारी के थियो भन्नुहुन्छ भने वर्षौँदेखि नेपाली नागरिकता चाहिँ भारतीयहरूले लिइरहेका थिए, भारतीयहरूले मात्रै लिएन अरूले पनि लिइरहेका थिए। तर सन्दर्भ कतिखेर उठ्यो त भन्दाखेरि नागरिकता विधेयक जब आयो उनीहरूका सन्तानलाई नागरिकता दिने गरेर आयो, त्यसपछि विषय उठ्यो होइन। त्यसकारण चाहिँ नि त्यो ऐन मौकामा विषय उठ्ने हो, सधैँ उठ्ने होइन। नेपालमा त्यस्तो परीक्षण गर्ने संयन्त्र नै थिएन। लीलामणि पौडेलको पालामा मुख्य सचिव भएको पालामा त्यो संयन्त्र झिकाइयो र परीक्षण भयो, त्यसपछि अलि मान्छे सचेत भए होइन। अब अहिले सरकारले, यो त दैनिक काम हो नि सरकारको त, विदेशबाट आयात हुने कुनै पनि वस्तुको परीक्षण गरेर नेपाली जनतालाई खान हुन्छ कि हुँदैन भन्ने कुराको सूचना दिने त सरकारको दैनिक काम हो नि। त्यो संयन्त्र मसँग तयार भएन, त्यो खालको जनशक्ति मसँग छैन भनेर बन्द गर्नु भने चाहिँ यो चाहिँ लज्जा लाज हो। संसारको जुनसुकै ठाउँबाट पनि त ल्याउन सकिन्छ, भोलि ल्याउन सकिन्छ। अरबौँ रुपियाँ चाहिँ तपाईँको बेमतलबमा फाल्टु ठाउँमा खर्च गर्ने सरकार तयार हुने, आफ्नो संयन्त्र र आफ्नो जनशक्ति तयारी गर्ने कुरामा चाहिँ तपाईँको कसले जनशक्ति तयारी गर्छ? सरकार जनशक्ति तयारी गर्दैन भने हामीले गर्ने नि, पार्टीले गर्ने जनशक्ति तयार, त्यो त सरकारले गर्ने हो नि, सरकारभित्र भएका मान्छेले गर्ने हो। आफ्नो जनशक्ति तयारी नगर्ने अनि त्यो इक्विपमेन्ट्स खरिद गरेर ल्याएर चाहिँ त्यसलाई चाहिँ तपाईँको सक्षम नबनाउने, सक्षम र चाहिँ इक्विपमेन्ट छैन भनेर राम हेरेर अर्काको विदेशीहरूको दबावमा, विदेशीहरूको राजदूतावासको एउटा सर्कुलरको आधारमा आफ्नो चाहिँ जनतालाई विष खुवाउने निर्णयमा पुग्नु भनेको सरकारको कति घातक कदम हो यो।
त्यो घातक
यस्तो घातक कदमलाई पनि जो सभासदहरूले उठाए, अझ त्यसमा मुख टाल्ने अथवा चाहिँ बोल्न नपाउने भन्ने ढङ्गको जो कुरा आयो, यस्तो कुरो चाहिँ तपाईँको जनतालाई सह्य हुन सक्दैन।
यो समग्र यो हो, जनताले सहेका पनि छैनन्, तर बाध्यता के छ भने त्यो विषादीयुक्त फलफुल तरकारी खानै पर्ने बाध्यता छ। खोइ विकल्प दिन सक्नु पर्यो नि त।
विकल्प भनेको दुईटा छ।
तपाईँको सरकारले, तपाईँको राज्यले विकल्प दियो भने
एउटा हामी सबैले दबाब दिएर हेर्नुहोस्, चितवनका कुखुरावालाहरूले कुखुरा चाहिँ तपाईँको चाहिँ जो चाहिँ नेपालमा पोल्ट्री फस्टाउनमा एउटा कारण भारतीय नाकाबन्दी थियो। भारतीयहरूले के गर्थ्यो भने सस्तो कुखुरा र तपाईँको त्यो बर्ड फ्लू चेक गर्ने भारतमा चलन छैन, जो मान्छेले खायो त्यो मर्ने हो त्यहाँ, बुझ्नु भएन कि? त्यस्तो खालको सिस्टमै छैन भारतमा, बुझ्नु भएन कि? त्यहाँ चाहिँ तपाईँको जाने यो लागु औषधको चाहिँ तपाईँको उपचार गर्ने विधि नै छैन भारतमा, बुझ्नु भएन कि? जो लागु औषध खान्छ ऊ चाहिँ सडकमा जान्छ, मर्छ, सिद्धियो, बुझ्नु भएन कि? जन उत्तरदायित्व विहीन सरकार हो भारतको, बुझ्नु भएन कि? र त्यस्तो चाहिँ चेक पोइन्टबाट हामी कहाँ जो आउँथ्यो कुखुराहरू आउँथे, ती बर्ड फ्लूयुक्त कुखुराहरू जो चाहिँ तपाईँको सस्तो मूल्यमा आउँथ्यो, त्यसलाई चितवनका किसानहरूले तपाईँको आफैले चाहिँ तपाईँको डन्डा तेर्स्याएर तपाईँको के अरे बाँसको घाराहरू वा बाँसका ठुला ठुला चाहिँ ऊहरू तेर्स्याएर रोके, बुझ्नु भएन कि? र कुखुराका चल्लाहरू सबै लगेर चाहिँ नारायणीमा लगेर फाले, होइन, त्यो कुखुराका अन्डाहरू लगेर फाले। अब तपाईँको चाहिँ ट्रकका ट्रक त्यताबाट आउने चिजहरू लगेर फालेर अनि त्यताबाट आउन बन्द गरेपछि आफ्नो बजार सप्रियो, बुझ्नु भएन कि? अब नेपाली किसानहरूले के गर्नुपर्छ भने भारतीय ट्रकहरू पुरो रोक्नुपर्छ, विषादीयुक्त ट्रकहरू रोक्नुपर्छ, बुझ्नु भएन कि? विषादीयुक्त चाहिँ तपाईँको त्यो चिज रोक्नुपर्छ, होइन, अब जनताले रोक्नुपर्छ।
जनताले रोक्ने। अब
सरकार जिम्मेवार नभएपछि, होइन, सरकारलाई पहिलो कुरा त सरकारलाई जिम्मेवार बनाउने हामी सबैको कर्तव्य हो, हामी जिम्मेवार बनाऊँ, मिडियाको पनि कर्तव्य हो, हाम्रो पार्टीको पनि कर्तव्य हो, हामी जिम्मेवार बनाउनको लागि अधिकतम कोसिस गरौँ। तर त्यति भएन भनेदेखि जनताले त रोक्नु पर्यो नि, आफू मर्नु त भएन नि। बिख खाएर जानाजान तपाईँको प्रचलन छ पूर्वीय रूपमा चाणक्यको पालामा कहनु म
कसरी रोकिन्छ त? साध्यबहादुरजी, म होइन, तपाईँलाई यहाँ रोकेँ। साध्यबहादुरजीले एउटा कुरा के स्पष्ट पारिदिनु पर्यो भने तपाईँले रोक्नु पर्यो त भन्नुभयो, सरकार आफैले यो विषादीयुक्त खाद्य सामग्रीहरू आइरहेछ भारतबाट भनेरै परीक्षण गर्न लगाएको हो, निर्देशन दिएको हो।
हो,
अनि त्यसपछि त्यही निर्देशन भारतकै परिपत्रको कारणले चाहिँ फिर्ता लिन्छ भने अनि त्यो रोकिन्छ?
हामीले केसम्म तयार हुनुपर्छ हामीले, होइन, हामी जनस्तरबाट हामी जनतालाई परिपक्व हुनको लागि केसम्म तयार गर्नुपर्छ भने यदि उनीहरूका विषादीयुक्त ट्रकहरू जलाए बापत, विषादीयुक्त ट्रकहरू फाले बापत, विषादीयुक्त फलफुल र उसलाई बहिष्कार गरे बापत भारतले नेपालमाथि नाकाबन्दी गर्छ भने त्यो नाकाबन्दी हामी सहन तयार हुनुपर्छ। एक, बुझ्नु भएन कि? दोस्रो कुरो हो, सरकारलाई अहिले पनि दबाब दिने ठाउँ छ, हामी सबैले दबाब दियौँ कि सरकारले आफ्नो कुरालाई तुरुन्त पुनर्विचार गरोस्, होइन, र तुरुन्त चाहिँ विषादीयुक्त चिजहरू भन्सारका नाकाहरूमा, होइन, जाँच गरेर त्यो पनि सक्षम कर्मचारी मार्फत। विडम्बनाको कुरा के हो भने अहिलेसम्म एउटा ट्रक पनि फिर्ता भएको छैन, 90% विषादीयुक्त चिजहरू आएको छ।
देखावटी परीक्षण होइन, कृषि मन्त्रीले भन्नु परीक्षण सुरु भइसक्यो, परीक्षण गरिराखेका छौँ,
कृषि मन्त्रीले त यतिसम्म गर्नुभयो कि उहाँले बुटवलको तपाईँको प्रयोगशाला त यस्तो सक्षम रहेछ, हेर्नुहोस् बुटवलको, बुझ्नु भएन कि? हामीले भारतमा गएर रिपोर्ट लिनको लागि 7 दिन कुर्नुपर्छ, 15 दिन कुर्नुपर्छ, त्यतिखेरसम्म ट्रकमा लगेको सामान आदि कुहिसकेका हुन्छ अथवा 75% कुहिया हुन्छ, सबै फाल्नुपर्छ र अनि थोरै मात्रै भारतमा चाहिँ इन्ट्री गर्ने हो। तर बुटवलको चाहिँ प्रयोगशालामा त आधा घन्टामा रिपोर्ट दिन सक्ने मिसिनहरू रहेछन्, हेर्नुहोस्, आधा घन्टामा।
त्यो प्रयोगविहीन भएर बसेको।
अब त्यो त 3 महिनादेखि बन्द गरेर राखेको छ। त्यो त सबै उनीहरूको चालबाजी नै हो, इन्डियनहरूको भारतीयहरूको चालबाजीको शिकार कृषि मन्त्रालय भयो। र अस्ति अब कृषि सचिवले समेत मलाई गुमराहमा पारे भनेर भन्यो, हेर्नुहोस्,
शिकार भन्दा नि त्यो भारतको प्रभावमा पर्यो भन्दाखेरि उपयुक्त हुन्छ कि?
प्रभावमा पर्यो। अब पैसा खाए, अब त्यो के गरे, अब त्यो उनीहरूका कुरा भए। तर हाम्रो कृषि मन्त्रालयले जनस्वास्थ्यमाथि जुन लापरवाही गरेको छ, त्यस्तो कृषि मन्त्रालयलाई, सिँगै कृषि मन्त्रालयलाई रिभाइभ गर्नुपर्ने, त्यसलाई चाहिँ पुनर्जीवित गर्नुपर्ने, त्यसका ड्यामेज भएका तत्त्वहरू सबै विषाक्त तत्त्वहरूलाई चाहिँ तपाईँको कारवाही गर्नुपर्ने र त्यहाँ असल तत्त्वहरू, गुणवान तत्त्वहरू राख्नुपर्ने ठाउँमा प्रधानमन्त्रीले तिनै कृषि मन्त्री अनि तिनै वाणिज्य मन्त्रीहरू, होइन, जो निकममा छन्, जो चाहिँ नालायक छन्, तिनीहरूका भनाइलाई चाहिँ मानेर अहिले चाहिँ सरकारले चाहिँ उनीहरूलाई गुमराहमा पारेको हो भनेदेखि गुमराह पार्ने कृषि मन्त्री, गुमराहमा पार्ने वाणिज्य मन्त्री, जो भारतीय राजदूतावासले लेखेको पत्र छ त्यो पत्र समेत प्रधानमन्त्रीलाई लुकाएको हो भनेदेखि उनीहरूमाथि त कारवाही पो चलाउनु पर्थ्यो। कारवाही चलाउनु पर्ने ठाउँमा अझ उनीहरूको चाहिँ भर परेर विषादीयुक्त चिज चाहिँ नेपाली जनताले खाऊ, अहिले चाहिँ हामीसँग उनीहरूले भनेको रिपोर्टको आधारमा हामीसँग जनशक्ति नै रहन्छ, हामीसँग प्रयोगशाला पनि रहन्छ, अहिले चाहिँ तपाईँको त्यत्तिकै विष खाऊ भनेर चाहिँ नि निर्णय गर्नुहुन्छ तपाईँको।
यो निर्णय गर्नु हुँदैन, यो जनहित विपरीत छ, यो कुरा मान्यौँ, सबैले मानेका छन्, सबैले यसैका विरुद्धमा आवाज उठाइरहेका छन्। अब तपाईँले भनेकै भाषामा भन्नुपर्दा हामीले भारतबाट आउने सबै तरकारी फलफुल रोक्यौँ, विकल्प के त?
हजुर,
हामीले जनतालाई भोकै राख्न त सक्दैनौँ नि।
आफै उत्पादन गर्ने विकल्प के?
हो, त्यसको
नेपाली जनतालाई सरकारले चाहिँ तपाईँको सब्सिडी दिनु पर्यो, होइन? विषादीयुक्त चिज उत्पादन गर्न जनतालाई प्रोत्साहन गर्न भएन, बुझ्नु भएन कि? दोस्रो कुरा भयो होइन। र उनीहरूलाई अर्ग्यानिक खेतीतिर चाहिँ डोर्याउनु पर्यो, उनीहरूको उत्पादनमा नोक्सान पर्छ। नोक्सान पर्छ भने सरकार आफैले बजार व्यवस्थापन गरेर डबल मूल्यमा तिर्न सकिन्छ नि त, बुझ्नु भएन कि? तपाईँको जापानमा धान उत्पादन गर्नेहरूलाई एक मुरी धान उत्पादन गर्नेलाई 12 मुरीको सित्तै पैसा पाउँछ उसले, र न एक मुरी धान उत्पादन गर्छ, बुझ्नु भएन कि? 12 मुरीको चाहिँ धानको औद्योगिक क्षेत्रबाट आएको पैसाबाट चाहिँ तपाईँको किसानलाई प्रोत्साहन गर्छ। त हामी चाहिँ मलबिउ पनि राम्रोसँग दिन नसक्ने, अर्ग्यानिक खेती गर्नको लागि किसानलाई प्रोत्साहन पनि नगर्ने, बुझ्नु भएन कि? त भएको खेतीपातीमा पनि विष छ कि छैन भन्ने कुरा, त्यो त तपाईँको विष छ कि छैन भन्ने कुरा त हामीले तपाईँको राम्रोसँग परीक्षण गऱ्यौँ भने त्यो त खेतमै जाँच्न सकिन्छ नि, त्यहीँ गएर चाहिँ तपाईँको खेतमा जाँच्न सकिन्छ। जुन जुन खेतमा विष हालेको छ त्यसलाई त्यहीँ चाहिँ तपाईँको चाहिँ माह दिने, जहाँ जहाँ चाहिँ तपाईँको अर्ग्यानिक खेती भएको छ त्यसलाई प्रोत्साहन गर्ने, बरु केही समय होइन मान्छेलाई चाहिँ तपाईँको परिश्रमी बनाउनको लागि, उद्यमी बनाउनको लागि, आफू सक्षम बनाउनको लागि राज्यले प्रोत्साहन गर्नु पर्यो होइन। त्यो एउटा बाटो छ। र अहिले तत्काल सरकारले चाहिँ नयाँ निर्णय गरेर तुरुन्तै विषादीयुक्त चिजहरू सक्षम ढङ्गले जुन जुन ठाउँमा, बरु एकै ठाउँमा भन्छ भने एकै ठाउँमा भारतीय ट्रकहरू यहीँ मात्रै सिधै यहाँ चाहिँ तपाईँको कालीमाटीमा लिएर आएर मात्रै अनि देशभरि चाहिँ तपाईँको उनीहरूका चाहिँ के अरे विषादीयुक्त चिज छ भनेदेखि होइन यहाँ चाहिँ परीक्षण गरेर होइन अनि बल्ल देशमा जाने एउटा बिन्दु तोक्नु पर्यो सरकारले, बुझ्नु भएन कि?
अनि त्यो त काठमाडौँ
भारतले चाहिँ जम्मा जम्मा नेपालको लागि दुईटा बिन्दु तोकेको छ, एउटा चाहिँ तपाईँको लखनऊ र अर्को कलकत्ता भने हामीले चाहिँ तपाईँको चाहिँ यहाँ त 150 किलोमिटर न हो भारत र नेपालको।
उपत्यकामा साध्यबारजी होइन, त्यो असम्भव कुरा भन्दा पनि सम्भव कुरातिर जानुपर्छ कि नाका नाकामा यो ठुलो कुरो छैन।
हो हो।
आज 5 अरब रुपियाँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर छुट्याइएको छ होइन। त्यो केमा प्रयोग भएको छ भने झार उखेल्ने, मकै गोड्ने, बाँदर धपाउने, बाटो सफा गर्ने। 5 अरब रुपियाँ चाहिँ त्यसमा खर्च गर्न सक्ने सरकार। अब 2 अरब भयो भने पुग्छ भनेर कृषि मन्त्रीले भन्नुभएको छ यो उपकरणका लागि।
अब त्यो म चाहिँ त्यो होइन, हामीलाई सहयोग गर्ने संसारभरिका जर्मन छ, बेलायत छ, अमेरिका छ, बुझ्नु भएन कि?
सक्षम जनशक्ति
स्वयं भारत पनि हामीलाई सहयोग गर्छ, चिन सहयोग गर्छ, रुस सहयोग गर्छ। यस्ता खालका इक्विपमेन्ट्सहरू हामीले सहयोगमा पनि लिन सक्छौँ अथवा अनुदानमा पनि लिन सक्छौँ अथवा हामीले चाहिँ सफ्ट लोनमा पनि लिन सक्छौँ। त्यो त सरकार आफ्नो दैनिक कामबाट पन्छिने हतियार त किन सरकारमा बस्ने? यदि उसले दैनिक काम गर्दैन भने त विषादीयुक्त चिज हो कि होइन भनेर जाँच्ने काम त दैनिक काम हो नि उसको। दैनिक कामबाट च्युत भएको सरकारलाई घोक्र्याएर मुन्ट्याएर चाहिँ तपाईँको त्यस्ता खालका मन्त्रीहरूलाई, त्यस्ता खालका सचिवहरूलाई गर्नुपर्ने ठाउँमा उनीहरूकै प्रभावमा परेर प्रधानमन्त्रीले यो निर्णय गरेको हो भनेदेखि हाम्रो चाहिँ तपाईँको जनस्वास्थ्यमाथि कति ठुलो लापरवाही हो यो।
होइन, यो बाध्यता किन आइपर्यो त? तपाईँको पार्टीकै नेता हुनुहुन्छ, तपाईँकै पार्टीको सत्ता छ।
पार्टीमा त छलफलै हुँदैन, पार्टीमा त छलफल ल्याऊ भनेर हामी भनिरहेछौँ। तपाईँको त्यसै भएर त प्रधानमन्त्रीको गुणदोषको बारेमा अहिले बहु चर्चा भइरहेको कारण त्यही हो नि त। पार्टीमा त छलफल गर्न पर्यो, पार्टीले त उचित सुझाव दिन्छ, सरकार कसरी राम्रो चलाउने भन्ने खालको एउटा खाका बनाइदिन्छ होइन। तपाईँको चाहिँ बाहिर जाने विशेषज्ञहरू छन्, विशेषज्ञहरूको एउटा राम्रो चाहिँ जमातले सरकारलाई राम्रो होमवर्क गरेर टिप्सहरू दिन्छ, त्यो आधारमा सरकार चलाएको भए पो हुन्थ्यो। सनकको आधारमा चलाएपछि कसरी हुन्छ क्या?
ल, एउटा अर्को प्रसङ्ग यो हो कि होइन तपाईँले स्पष्ट पारिदिनु होला। यो विषादी प्रकरणमा एउटा डिजाइन गरियो, त्यो डिजाइन कसरी गरियो भने सरकारलाई अलोकप्रिय बनाउने, यो सरकार अलोकप्रिय बनाउनका लागि यो प्रकरण परीक्षण, विषादी परीक्षण पनि गर्ने अनि दबाव आएको पनि देखाउने अनि दबावकै कारणले त्यो फिर्ता लिएको देखाएर सरकारलाई असफल बनाउने तत्त्वहरूको डिजाइन हो भन्छन् हो।
हुनसक्छ, त्यसमा सत्यता हुनसक्छ। सचेत कसले हुने हो? सचेत त सरकार आफूले हुने हो नि। कसैले बैरीले, इनिमीले अथवा जाने कसैले त्यस्तो डिजाइन गर्न सक्छ। मैले अहिले नै तपाईँलाई कुरा गरेँ होइन, चाणक्यको पालामा चलन के थियो भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ शत्रु राज्यलाई हराउनु छ भने उनीहरूका कमजोरीहरू खोतलिन्थ्यो। कमजोरीहरू खोतलिएपछि होइन, कतिपय तत्कालीन साना छोटे राजाहरू होइन, कतिपय सामन्तहरू विषय लम्पट थिए, अत्यधिक धेरै महिला चाहिन्थ्यो उनीहरूलाई। त्यसकारण चाणक्यको अर्को नीति के बनाए त त्यस्ता खालका राज्यहरूलाई आफूमा मिलाउनको लागि के गरे त भन्दाखेरि 20 कन्याहरू तयारी गर्ने, 20 कन्याहरू तयारी गर्ने र उनीहरूको चाहिँ तपाईँको चाहिँ खोपीसम्म पुर्याउने र अनि त्यो 20 कन्याद्वारा चाहिँ राजालाई मृत्यु गराएर राजा मारेर चाहिँ त्यो राज्य लिएका इतिहास हामी चाणक्यको चाहिँ तपाईँको जिष्णु गुप्तको चाहिँ तपाईँको कहावतमा हामी पढ्न पाउँछौँ होइन। अब यहाँ त नेपालीको जनस्वास्थ्यमाथि यत्रो ठुलो यो तपाईँको ऐतिहासिक लापरवाही हो क्या, यो यति ठुलो लापरवाही कहिले पनि भएको छैन। योभन्दा पहिला जानकारी भएन, बेग्लै कुरा भयो। जब मिसिन ल्यायो, मिसिन ल्याएर परीक्षण गर्यो, अत्यधिक धेरै मात्रामा विषालु चिज नेपाली जनताले खाइरहेछ भन्ने कुरा भइसकेपछि र नेपालमा धेरै त्यस्ता असाध्य रोगहरू तपाईँको क्यान्सरमा वृद्धि भएर गयो। अहिले बच्चा बच्चीको क्यान्सर यति भयावह छ जसको उपचार गर्ने कहीँ नेपालमा कहीँ ठाउँै छैन। बुझ्नु भएन कि एउटा बाल अस्पताल छ जम्मा बालकहरूको लागि, त्यो पनि जीर्ण र त्यो खतम छ।
त्यो पनि जीर्ण छ।
बुझ्नु भएन कि आफ्नो संयन्त्र त्यस्तो बनाउने, त्यसलाई सक्षम नबनाउने, यो के हो त भन्दा विषालु वस्तुको प्रभाव यत्रो विधि बढेर गयो र अहिले लाखौँ लाख बाल क्यान्सरहरू चाहिँ बालकहरू चाहिँ क्यान्सरको रोगी भएका छन्, उनीहरूले उपचार पाइरहेका छैनन्।
अब हो यो यथार्थ
अब त्यस्ता मुटुका रोगीहरू होइन, तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ मृगौलाका रोगीहरू आज हजारौँ मान्छे,
रोगी, यो यथार्थ चिकित्सकहरूले, साध्यबहादुरजी तपाईँ हामी पनि रोगी भइसक्यौँ, रोगी भइसक्यौँ, यो यथार्थ बुझिसक्यौँ हामीले।
हामी सबै रोगी भइसक्यौँ। हजुर
तर म एउटा दृष्टान्त तपाईँलाई सम्झाउँ। भर्खरैको घटना, गुठी विधेयक आयो।
हजुर,
गुठी विधेयकले हाम्रो संस्कृति, परम्परा, हाम्रो पुरातन सबै कुराहरूलाई नष्ट गर्न खोज्यो। यो आयातित विधेयक हो भनेर जसरी जनसमर्थन पाएर एउटा जनलहर आयो र सरकारलाई दबाब दियो र त्यो विधेयक फिर्ता गर्नु पर्यो सरकारले। यत्रो जनताको प्रत्यक्ष स्वास्थ्यसँग सरोकार राख्ने र हामी आफै दीर्घरोगी बन्दैछौँ भन्ने ज्ञान पाएको हामीले खोइ त यो सरकारलाई दबाब दिन सकेको खोइ, यसको भोलिको निराकरण के हो?
होइन यो त उठ्छ, यो त उठ्छ, यो चाहिँ उठ्छ होइन। पाउनु हामीले सचेत बनाउनै पर्छ जनतालाई, विष खुवाउनै दिन हुँदैन। बुझ्नु भएन के सरकारले विष लगेर चाहिँ तपाईँको जनताको चाहिँ मुख मुखमा पिलाउँछ भने पनि हामीले जनतालाई रोक्नुपर्छ। हामीले 4-5 वटा अभियान सुरु गर्नुपर्छ। एउटा त तपाईँको यसको प्रचारात्मक अभियान सुरु गर्नुपर्छ होइन, र कुन तत्त्वमा कति विषालु चिजहरू छन् त्यसका चाहिँ वैकल्पिक उपायहरू के के छन् त्यसलाई नष्ट गर्ने, त्यो बारेमा पनि हामीले खोजबिन गर्नुपर्छ एउटा। दोस्रो, नेपाली किसानहरूलाई पनि विषालु चिज उत्पादन नगर्नको लागि प्रोत्साहन गर्नुपर्छ दोस्रो। तेस्रो कुरो, हामी आफै पनि होइन छत खेतीहरू सुरु गर्ने, आफ्नो करेसा खेतीहरू सुरु गर्ने। अब प्रधानमन्त्री स्वयंको स्वास्थ्यको लागि पनि त बोले होला नि हामीले। प्रधानमन्त्री कार्यालयभित्र त तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको खेतबारी त छैन, उत्पादन गरेर त्यहाँ चाहिँ तपाईँको अर्ग्यानिक वस्तु खाने होइन।
त्यो त युरोप अमेरिकाबाट आउन सक्छ नि त। त्यहाँ त
युरोप अमेरिकाको पनि बिखालु चिज हुनसक्छ नि त। जब जाँच्ने मिसिनै हामीसँग छैन, त्यो नै ड्यामेज भयो भने तपाईँको युरोप अमेरिकाबाट पनि त त्यस्तै घातक चिज आएको हुनसक्छ नि त। त्यो कुरा त चाहिँ तपाईँको प्रधानमन्त्रीले ख्याल नगरे होला र गर्नुभयो होला भन्ने मलाई लाग्छ। अब जनचेतना एउटा पाटो हामीले यसलाई उठाउनै पर्छ होइन। जनस्वास्थ्यको पक्षमा हामीले काम गर्ने हो भने, जनताको दीर्घकालीन स्वास्थ्यको पक्षमा हामीले काम गर्ने हो भने, एउटा सक्षम नागरिक र स्वस्थ नागरिक निर्माण गर्ने पक्षमा हामीले काम गर्ने हो भने, असल नागरिक बनाउने हिसाबले हाम्रा बालबच्चाहरूलाई अब हुर्काएर लिएर जानुपर्छ भन्ने बारेमा हामीले काम गर्ने हो भने प्रचुर मात्रामा जनचेतना फैलाउनुपर्छ।
काम गर्ने हो भने कि काम गर्ने
एक काम गर्नुपर्छ, बुझ्नु भएन कि हामीले त सडकमा सुरु गरिसक्यौँ हिजोदेखि, बुझ्नु भएन कि अब बिस्तारै हामी यो बेला बढाउँछौँ, बुझ्नु भएन कि विभिन्न राजनैतिक सङ्घ संस्था पार्टी सबै।
भनेपछि तपाईँहरूले त्यो आन्दोलन गरिरहँदा जसरी अहिले विभिन्न नाकाबाट बिना चेक जाँच तरकारी फलफुल भित्रिराखेको छ नि, तिनलाई के गर्नुहुन्छ?
हजुर हजुर हो। अब त्यसको लागि त दुईटा उपाय छ। एउटा चाहिँ सरकारले जिम्मेवार भएर तुरुन्तै चाहिँ तपाईँको चेक जाँचको परीक्षण गर्ने नयाँ निर्णय गर्छ।
त्यसले एउटा समाधान दिन्छ। समाधान दिएन भनेदेखि जनताले नाका क्षेत्रमै रोक्नुभन्दा अर्को विकल्प छैन, नाकामै गएर रोक्नुपर्छ। अथवा आएका विषादी वस्तु सबै चाहिँ तपाईँको चाहिँ नदीमा, नदी किनारमा लगेर फालिदिनुपर्छ। बुझ्नु भएन के? जो चाहिँ तपाईँको भारतबाट यसरी निर्वाध जुन आयातित भइरहेको छ विषालु वस्तु, त्यसलाई फाल्नु नै पर्छ। हामीले बरु फलफुल खान छोड्नु पर्यो, होइन? त्यसका चाहिँ विधिहरू अवलम्बन गर्नु पर्यो र रोक्नै पर्छ हामीले, होइन? हालाकि नेपाली जनतालाई फेरि अर्को कुरामा सचेत बनाउनु पर्छ कि यदि नेपालमा विषालु वस्तु लगेर बेचेर भारतले डलर आर्जन गरेर लान पाएन भन्ने जोकमा नेपालमाथि फेरि पनि नाकाबन्दी लाउनुपर्छ। त्यो खप्न हामी तयार हुनुपर्छ।
लाउन सक्छ, नाकाबन्दी लाउन सक्छ।
सक्छ, सक्छ। सबैभन्दा धार्मिक मान्छेहरू सबैभन्दा दुष्ट हुन्छन् यहाँ, बुझ्नु भएन कि होइन? यत्रो चाहिँ भाषण गर्नुभयो मोदीजीले यहाँ आएर, तपाईँको कत्रो दुष्टता प्रदर्शन गर्नुभयो। हेर्नु त, 6-6 महिनासम्म नेपाली जनताले चाहिँ नि तपाईँको औषधि खान पाएनन्, कैयौँ मान्छे औषधि बेगर मरे, बुझ्नु भएन के? भनेपछि अत्यन्त दुष्ट हुन्छन्।
त्यो नाकाबन्दीको स्मरण गर्दाखेरि जुन नेपालीहरूले एक ढिक्का गरेर भएर त्यसको प्रतिकार गरेका थिए, त्यसमा जसले जतिखेर जो सत्तामा भए पनि त्यो आम नेपालीहरूको एउटा भूमिका थियो त्यसमा, हो।
हजुर, हो हो हो
त्यो प्रतिकारमा न कोही भोकै मरेको सुनियो, न कसैले चाहिँ भोकै मतलब काँचो खाएको सुनियो, न बिरामी भएको सुनियो, न औषधिको अभाव सुनियो।
हो हो
त्यो नाकाबन्दी पनि त भोगेकै हो। आज त्यो नाकाबन्दीलाई स्मरण गरिरहँदा एउटा अहिले नाकाबन्दी होइन नि, यो त मात्र त्यो विषादी बन्दी हो।
हो,
त्यो विषादी चाहिँ बन्द गर, ल्याउँछौ भने परीक्षण गरेर ल्याऊ भनेर भन्दा पनि सरकार चाहिँ लाचार हुनुपर्ने कारण चाहिँ के हो?
होइन होइन, पहिलो कुरो त यो कुरा त भारतले आफूले पनि अझ चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको वस्तुलाई अझ उनीहरूले परीक्षण गरेर शुद्ध बनाएर लिएर गयो भने हामी पनि प्रशिक्षार्थीको रूपमा हामी रहन्छौँ भनेर भारतले सोच्नु पर्थ्यो। उल्टो भारतले के गर्यो त भन्दाखेरि सरकारलाई दबाब दियो, सरकार भारतको अगाडि घुँडा टेक्यो। बुझ्नु भएन कि? अब नाकाबन्दीले खोजेको कुरा के थियो त भन्दा घुँडा टेकको सरकार त खोजेको थिएन नि, हो कि होइन भन्नुहोस् त? भारतको अगाडि झुक्ने, नतमस्तक हुने, लम्बसार पर्ने सरकार त खोजेको थिएन नि। नाकाबन्दीको प्रभावको बारेमा कुरा गर्नुहुन्छ भने हालाकि सुशील कोइरालाको पालामा नि नाकाबन्दी भएको थियो, होइन? थोरै समय सुशील कोइरालाको पालामा भएको थियो। त्यो खालको इज्जत, त्यो खालको चाहिँ तपाईँको राष्ट्रिय भाव आज प्रधानमन्त्री कहाँ कसरी हराएर गयो, यो हामी सबैको लागि रहस्यको विषय
फेरि त्यही नाकाबन्दीकै कारण प्रधानमन्त्रीको कद उँचो भएको थियो, होइन, राष्ट्रियता झल्किएको थियो र
हो, झल्किएको थियो। आज राष्ट्रियता त बिर्सनुभयो उहाँले। उहाँले लिपुलेख भन्ज्याङदेखि लिम्पियाधुरासम्मको जग्गा जमिन बिर्सनुभयो, जहाँ एउटा जिल्ला बराबरको छ, बुझ्नु भएन कि? त्यो चाहिँ चिनियाहरूले अहिले के भनिरहेछन् भन्नुहुन्छ भन्दाखेरि हामीले पनि अनौपचारिक कुरा गर्दाखेरि नेपाल सरकारको तर्फबाट प्रस्ताव आयो भने हामी यसलाई रिट्रिट गर्छौँ, यसलाई सच्याउँछौँ भनेर भनिरहेछन्, त्यो तपाईँहरूकै जग्गा हो भन्ने कुरामा चिनियाहरूले धेरै पटक बोलेका छन्। एक दोस्रो कुरो, सीमा वरपर 18-20 जना मान्छेहरू भारतीयहरूले गोली टोकेर मारेका छन् नेपाली जनताहरू, जो चाहिँ तपाईँको आफ्नो जमिनको चाहिँ तपाईँको आफ्नो जमिनलाई उत्पादन गर्नको लागि खनी खोस्री गरेका छन्। गर्दाखेरि भारतीय प्रहरीले मारेको छ, भारतीय एसएसबी फौजले मारेको छ। ती मानिसहरूको क्षतिपूर्ति र त्यो जग्गा चाहिँ फिर्ता लिने कुरामा प्रधानमन्त्रीले बिर्सनुभयो। दोस्रो कुरा भयो। तेस्रो कुरो, नेपाल भारत सीमा क्षेत्रमा 1 लाखभन्दा बढी भारतीय एसएसबी फौज आएर बसेको छ र दैनिक उसले चाहिँ नि एउटा न एउटा हरकत गरिरहन्छ भित्र पसेर। यो सबैलाई रोक्ने कुरामा नेपाल सरकारको तर्फबाट अहिलेको प्रधानमन्त्री सचेत हुनुपर्थ्यो, यो छोड्नुभयो। तेस्रो कुरा भयो। चौथो कुरो, परार चाहिँ तपाईँको चाहिँ 154 जना मानिसहरू नागरिकहरू मारिए। नेपाल भारत सीमा क्षेत्रमा भारतले बनाएको बाँध र बाँध क्षेत्रमा नेपालबाट जाने नदीनालाहरूको तपाईँको निकास रोकिएको कारणले गर्दाखेरि त्यसलाई निकास खुला गर्ने र त्यसलाई निर्वाध चाहिँ तपाईँको जान दिने, प्राकृतिक बहावलाई जान दिने र नेपाली जनताको सुरक्षा गर्ने कुरा बिर्सनुभयो प्रधानमन्त्रीले। प्रधानमन्त्रीले त्यति मात्र बिर्सनु भएन, नेपाल भारत सिमानालाई व्यवस्थित गर्ने कुरा र नियमन गर्ने कुरा इपिजीको प्रतिवेदनमा छ।
त्यो प्रतिवेदन भारतीय चाहिँ तपाईँको प्रधानमन्त्रीले लिएन, बुझेन भने आफ्नो देशको प्रधानमन्त्रीले त बुझ्नुपर्छ, त्यो पनि बुझ्न सक्नु भएन उहाँले। भनेपछि यसले के देखायो भने राष्ट्रियताको पक्षमा नेपाली जनताको राष्ट्रियता चाहिँ कम्युनिस्टहरू राष्ट्रियताका पहरेदार हो, बुझ्नु भएन कि? कम्युनिस्टहरूले नै जोगाएको हो देशको 70 वर्षको इतिहास त्यही हो। पुष्पलालले सुरु गरेको 1950को चाहिँ दिल्ली सम्झौताबाट पुष्पलालले त्यो चाहिँ तपाईँको राष्ट्रियताको।
कम्युनिस्टले
अब अहिले के भयो त भन्दाखेरि ठ्याक्क त्यसको विपरीत काङ्ग्रेसभन्दा तल गिरेर, हिजोको पञ्चहरूभन्दा तल गिरेर जुन चाहिँ तपाईँको सरकारले गतिविधि गरिरहेको छ, अब कि त प्रधानमन्त्री यसमा होस पुर्याइराख्नु भएको छैन र पार्टीले चाहिँ उचित ढङ्गले चाहिँ यसलाई निगरानी राख्न सकेन र आफूले चाहिँ तपाईँको मत्त घोडा जस्तो भएर हिँड्दाखेरि चाहिँ नि बाटो बिराउनु भयो होइन, कि त यो खालको स्थिति भयो कि भनेदेखि उहाँले चाहिँ तपाईँको विदेशी ताबेदार गरेर मात्रै नै हामी बाँच्न सक्छौँ भन्ने खालको मोडालिटीमा सरकार चलाउन खोज्नुभयो। त्यसले गर्दा दैनिक अप्रिय हुँदै जानुभयो र यो निर्णय त फिर्ता गर्नै पर्छ। यो विष त नेपाली जनताले कुनै हालतमा खाँदैन, बुझ्नु भएन कि? त्यस कारण यो निर्णय फिर्ता गर्नै पर्छ। ढिलो वा चाँडो म सुझाव के दिन चाहन्छु भने छिटोभन्दा छिटो चाहिँ तपाईँको त्यस्ता मन्त्रीहरू, त्यस्ता सचिवहरू जसले चाहिँ गुमराहमा पारेर भारतीय परराष्ट्र भारतीय राजदूतावासबाट आएको पत्र समेत नदिकन होइन उहाँलाई गुमराहमा पारेर यो निर्णय गर्नेसम्म पुर्याए, प्रधानमन्त्रीलाई पुर्याए, ती सबै चाहिँ तपाईँको कुतत्वहरूलाई चाहिँ प्रधानमन्त्रीले कारवाही गर्नुपर्छ। र फेरि अहिले चाहिँ तपाईँको सीमानाकामा धेरै ठाउँमा चाहिँदैन, दुई ठाउँमा मात्रै गरे हुन्छ, एउटा झापामा गरे हुन्छ, एउटा नेपालगञ्जमा गरे हुन्छ, एउटा बुटवलमा, तीन ठाउँमा मात्रै चाहिँ राखे हुन्छ। सबै जनशक्ति तीन ठाउँमा राखेर, बुझ्नु भएन कि, ती नाकाबाट चाहिँ भारतीय तरकारीहरू र फलफुलहरूको परीक्षण गरेर त्यो पनि शुद्ध छ कि छैन मापदण्ड त्यहाँ तोकेर, मैले तपाईँलाई अझ भनेको छैन त्यो के हो त भन्दाखेरि यहाँ आएका भारतीय तरकारीहरू जति चाहिँ तपाईँको मापदण्ड अनुसार आए कि आएनन् भन्ने कुराको परीक्षण भयो, एउटा पनि तरकारी फिर्ता भएन। जबकि 90% विषालु भएका तरकारीहरू यहाँ भित्रिए। यो बिचमा पनि असारको 2 गतेभन्दा पछि पनि
त्यो खपत भयो, सिद्धियो होइन?
अब त्यो खपत भयो, मान्छेले खाए हेर्नु भनेपछि त्यहाँभित्रै उसको मान्छेको घुसपेट छ, परीक्षण गर्ने मान्छेभित्र नै उसको घुसपेट छ।
ठिक छ
त यो कुरालाई पनि सच्याएर सक्षम संयन्त्र निर्माण गरेर तत्काल यो चाहिँ तपाईँको गर्नुपर्छ। गरेन भने नेपाली जनताले बोर्डरमा उभिएर भारतीय चाहिँ विषालु तरकारीहरू फ्याँक्नेछन् र त्यो कुरा चाहिँ तपाईँको प्रधानमन्त्रीको हैसियतले सिंहदरबार बसेर ठुलो ठुलो हेर्नुपर्ने।
साध्यबहादुरजी, तपाईँको खबरदारी जारी रहोस्, जनता स्वस्थ रहून्, जनताको स्वास्थ्यमाथि खेलवाड नहोस्। तपाईँहरूको खबरदारीले एउटा निष्कर्ष निकालोस्, त्यो जनप्रिय निष्कर्ष होस्। आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता साध्यबहादुर भण्डारी। हामी विषादी प्रकरण लगायतका समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।